आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म सञ्चालक रतन चन्द तपाईँहरू समक्ष अर्को एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, यतिखेर मौसम चिसो भए पनि यो देशको माहौल निकै तातिएको छ। यो मौसममा यतिखेरको समयमा, आजको समयमा हामीले हाम्रो देशको सीमा कसरी मिचिएको छ भन्ने विषयलाई लिएर योभन्दा अघिल्ला प्रस्तुतिहरूमा हामीले तपाईँहरू समक्ष आइसकेका छौँ। आज पनि देशमा एउटा त्यस्तै किसिमको परिस्थिति आइसकेको छ। सीमा विज्ञ हेमन्त सेढाई हाम्रो कार्यक्रममा हुनुहुन्छ र आज उहाँले केही दिन अघि मात्र भारतबाट पूर्व नेपालका लागि पूर्व राजदूत श्यामशरण आइपुग्नु भएको छ र उहाँले नेपालको राजनीतिक यो पेरिफेरीमा कसरी यो राजनीतिक परिस्थितिलाई कसरी परिवर्तनमा र अहिले देखिएको राजनीतिक परिवर्तन र यो समीकरणलाई कसरी उहाँले हेरिराख्नु भएको छ, केही जानकारी राखिरहनुभएका हाम्रो सेढाईजी हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको यो प्रस्तुतिमा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई आजको यो प्रस्तुतिमा।
धन्यवाद, नमस्कार।
हेमन्तजी, अब यो देशले निकै नै गम्भीर मोडमा आएर बसिरहेको छ। यस्तो अवस्थामा विदेशी कूटनीतिक नियोगका प्रमुखहरू यत्रतत्र आइरहेको कुराहरू बाहिर नआए भने पनि आन्तरिक रूपमा गोप्य रूपमा भेटघाट भइराखेको छ। यति बेला भारतबाट श्यामशरण नेपाल आउनुको प्रमुख उद्देश्य के हो?
अब नेपाल भारतको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई हामीले एउटा उत्कृष्ट सम्बन्धको रूपमा लिनुपर्छ पहिलो कुरा त। किन भन्दा हामी एन्टी इन्डिया पनि होइन, हामी एन्टी चाइना पनि होइन, हामी प्रो नेपाल चाहिँ हौँ। फेरि हामीलाई नेपालको माया छ, मातृभूमिको माया छ। यति हुँदाहुँदै पनि जब अहिले पछिल्लो समयमा चाहिँ नोभेम्बर 1 मा चाहिँ भारतले आफ्नो राजनीतिक नक्सामा चाहिँ नेपालको 372.10 वर्ग किलोमिटर भूभाग हाल्यो। त्यो हालिसकेपछि चाहिँ नेपालको माहौल तातेको अवस्था छ। सम्पूर्ण राजनीतिक दलका नेताहरू चाहिँ अहिले एकजुट भएको अवस्था छ र प्रधानमन्त्री स्वयंले पनि हामी नेपालको एक इन्च भूमि पनि छोड्नेवाला छैनौँ अथवा विदेशीको हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भनिसकेपछि र भारतीय सेनालाई कालापानी छोड भनेर उहाँले आदेश दिइसक्नु भएको छ अस्ति, होइन। त्यो भइसकेपछि चाहिँ अहिले त्यसको विरुद्धमा उत्तराखण्डका मुख्यमन्त्रीको हिजो मात्रै तपाईँको स्पष्टीकरण आयो, होइन, उहाँले बोल्नु भएको छ हिजो त्रिवेन्द्र राव भन्नेले, होइन। त्यसपछि त्यो बोलिसकेपछि त्यो बोल्दा नबोल्दै त्यो कुरा सेलाउनै नपाउँदाखेरि चाहिँ अहिले श्याम शरणको नेपाल भ्रमण भएको छ। श्याम शरणको नेपाल भ्रमण चाहिँ केमा जोडिएको छ भने उनी पहिलो त नेपालको लागि भारतीय पूर्व राजदूत पनि हुन् र उनले नेपाललाई राम्ररी बुझेका छन् र राजनीतिक दलका नेताहरूलाई उनले चाहिँ नारी छामेको अवस्था छ। सम्पूर्ण दलका नेताहरू शीर्ष नेतादेखि लिएर अरू नेताहरूलाई कर्मचारी तन्त्र सुरक्षा निकाय सबैमा उहाँले चाहिँ नारी छामेर चाहिँ त्यतिखेर पनि जानुभएको अवस्था हो। उहाँ भुक्तभोगी चाहिँ मान्छे चाहिँ कूटनीतिज्ञ हुनुहुन्छ भारतको लागि। त्यस कारणले गर्दाखेरि उहाँ अहिले आउनुको कारण चाहिँ आजबाट पोखरामा नेपाल भारत सिमाना सुरक्षा बैठक हुँदैछ। यो बैठकलाई प्रभाव पार्नको निमित्त अझ भनौँ यो नेपाल भारतको जुन अहिले सीमा बैठकको कुरा आइरहेछ आज भोलि र पर्सि 3 दिनको यो बैठकमा चाहिँ कालापानी लिपुलेख र लिम्पियाधुराको कुरो नउठाउनको लागि, नउठोस् भन्नको लागि र यहाँ भइरहेको आन्दोलनहरू छ नि, जुन राष्ट्रिय एकता कायम भएको छ नि अहिले, हो यो आन्दोलनलाई चाहिँ उहाँले तुहाउनुको निमित्त उहाँ एक्लै आउनुभएको छैन। अहिले उहाँ बन्दोबस्तीको सामानसहित पैसासहित उहाँले चाहिँ ठुलो रकम चाहिँ अहिले करोडौँको पैसासहित चाहिँ उहाँ यो आन्दोलन मत्थर पार्नको निमित्त चाहिँ एउटा प्याकेजका साथ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको योजना भनेको नम्बर 1 यो सिमानाको कुरो जुन छ यसलाई अहिले कालापानी लिपुलेख लिम्पियाधुराको कुरा चाहिँ यो सुरक्षा बैठकमा नउठाउन चाहिँ उहाँले ध्यान आकर्षण गराउने, कुनै पनि हालतमा उठाउन नदिने, प्रभावमा पार्ने सबैलाई। नम्बर 2 मधेसी नेताहरू जो सुरक्षा सिमानाको विषयमा बोले नि होइन, हामी एक ढिक्का छौँ, हामी एक इन्च पनि भूमि नेपालको चाहिँ छोड्न चाहँदैनौँ भनिसकेपछि मधेसी नेतालाई प्रभावमा पार्नलाई उनीहरूलाई हप्काउन दब्काउनुको निमित्त तेरो भोलि दाना पानी चाहिँ म बन्द गरिदिउँ क्या भनेर तर्साउन आएको अहिले। र अर्को भनेको हरेक राजनीतिक दलमा, हरेक भनिरहेको छु है मैले, हरेक राजनीतिक दलमा रहेका मान्छेहरू छन्, रहेका एजेन्टहरू, त्यति मात्रै होइन, भारतीय एम्बेसीले जति पैसा त्यो एम्बेसीमा आउँछ 85% पैसा त रका एजेन्टलाई पोस्नलाई प्रयोग गर्छ क्या यहाँ। हेर, तिनीहरूलाई चाहिँ यो मुभमेन्टलाई, यो राष्ट्रियताको आन्दोलनलाई, यो सिमानाको मुद्दालाई चाहिँ तिमीहरू सबै मिलेर चाहिँ यसलाई निस्तेज पार, होइन, यो आन्दोलन चाहिँ तिमीहरूले चाहिँ तुहाउनुपर्छ भनेर चाहिँ एउटा प्याकेजसहित उहाँ आउनुभएको छ। र उहाँले अहिले दैनिक रूपमा शीर्षस्थ नेताहरूलाई भेटाउनु भएको छ, तर बाहिर यस्तो आएको छैन कि मिडियाले पनि यो कुरा बाहिर ल्याउन चाहेको छैन, होइन, ल्याइरहेको छैन। तर उहाँले दैनिक रूपमा मिनेट मिनेटमा चाहिँ यहाँका शीर्षस्थ नेताहरूलाई, प्रतिपक्षी दलका, होइन, त्यसपछि सत्तापक्षका, तराई केन्द्रित दलका नेताहरू यस्तालाई चाहिँ, र यहाँका बुद्धिजीवी भन्नेहरू छ नि, बुद्धिजीवीहरू तर बिकेका बुद्धिजीवीहरू के हो, त्यो बिकेका बुद्धिजीवीहरू होइन, यिनीहरूलाई भेटेर चाहिँ उहाँले चाहिँ यो थमथमाउने काम गर्नको लागि चाहिँ उहाँको आउनुभएको छ। यो तिनवटा एजेन्डा लिएर चाहिँ उहाँले नेपाल भ्रमणमा आउनुभएको छ।
अब नेपाली राजनीतिका राजनीतिज्ञहरू यसमा बिक्ने त यो तपाईँको यो आशयले त त्यो देखि नै आएको छ, यसको खबरदारी कसले गर्ने?
अब विगत मैले बिक्ने कसरी भनेको छु भने विगत इतिहास हेर्नुहोस् है। यही श्याम शरणले के कुरा गर्नुभएको छ भने 12 बुँदे सम्झौतामा मेरो चाहिँ त्यहाँनिर हिस्सा छ, हामीले गराएको 12 बुँदे भनेको छ, माओवादीसँग 12 बुँदे सम्झौता हामीले ड्राफ्ट गराएको त्यो 12 बुँदे। त्यस कारणले गर्दाखेरि त्यो कुरा उनले उठाउँछन् अहिले त्यतिर आएर सिमानाको कुरा उठाउने बित्तिकै उनले त्यो दाबी गरेका छन्। अर्को कुरा नेपालको गणतन्त्र आउनमा मेरो भूमिका छ भन्नुभएको छ उहाँले। भारतीय नागरिकको नेपालमा गणतन्त्र ल्याउन भूमिका हुने होइन। त्यति मात्र होइन, संविधान सभा जारी हुँदाखेरि उहाँका लेभलको मान्छे हो एस जयशङ्कर भन्ने, उहाँले आएर 7 दिन द्वारिका होटलमा धर्ना बस्नुभएको थियो त्यतिखेर पनि, द्वारिका र त्यो अर्को होटल हयातमा बसेर। र यहाँ चाहिँ जसरी हुन्छ संविधान चाहिँ अहिले चाहिँ पोस्टपोन गर्नको निमित्त, अहिले जारी नगर्नु भन्नको निमित्त चाहिँ उहाँ आएर बस्नुभएको थियो। त्यस कारणले मोदीको दूतको रूपमा र नेपाललाई राम्ररी चिन्ने, नेपालका नेताको नारी छामेका व्यक्तिको रूपमा यो दुईटालाई लिन सकिन्छ, एस जयशङ्कर र श्यामशरणलाई। त्यस कारणले गर्दा उनी यहाँ आए। तर हामी आम नेपालीहरू जो देशभक्त छौँ, नबिकेकाहरू के विदेशीको तपाईँको त्यो प्रपञ्चमा त्यो आर्थिक प्रलोभन नपरेकाहरू, हाम्रो त कसैको स्कलरसिप नि खान परेको छैन, कसैको मेरो छोरीलाई डाक्टर बनाइदेऊ, छोरालाई इन्जिनियर बनाइदेऊ नि भन्न परेको छैन, होइन, घर बनाइदेऊ भन्न परेको छैन, भत्ता देऊ भन्न परेको छैन, होइन, रको एजेन्ट बनाइदेऊ मलाई, होइन, त्यसरी जागिर देऊ भन्न परेको छैन। त्यस कारणले गर्दा हामी देशभक्त नागरिकहरू चाहिँ ती कुराहरूलाई चाहिँ हामीले जसरी संविधान जारी गर्दाखेरि उनीहरूको कुरा हामीले सुनेनौँ नि, बाइपास गरिदियौँ, हामीले संविधान जारी गऱ्यौँ। त्यसै गरी अहिले पनि हामीले चाहिँ यो सिमानाको विषयमा र सुरक्षा संयन्त्रको बैठक जुन भइरहेको छ यो विषयमा चाहिँ कुरा त्यहाँ प्रेसर गरेर चाहिँ जसरी पनि यो लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय उठोस् र हाम्रो भूमि जुन भारतले मिचेको छ त्यो चाहिँ नेपालको भूमि हो, हामीले दाबी गर्ने होइन कि हाम्रो त त्यो भूमि नै हो, हामीले दाबी गर्ने नै होइन, नेपालकै भूमि हो, तँ हट भन्ने हो भारतलाई, तेरो सेना चाहिँ यहाँबाट निकाल भन्ने हो, होइन। कीर्तिनिधि विष्टले 2027 सालमा निकालेको 17वटा चाहिँ तपाईँको चेक पोस्टबाट चाहिँ 17वटा चेकपोस्ट निकाले नेपाल र चाइनाको तपाईँको बोर्डरबाट, एउटा बाँकी रहेछ, त्यतिखेर कर्मचारीहरूको गडबड कारणले गर्दाखेरि सूचना नदिएको कारणले गर्दाखेरि त्यो बाँकी रह्यो। अब त्यो पनि तैँले निकाल भनेर चाहिँ हामीले प्रेसर दिने हो। अहिले हामी त अब कहाँ बसेका छन् उनी द्वारिका होटलमा ल, सायद उनी आएर बस्ने प्रायः द्वारिका होटल नै हो। हामी त्यहाँ अब द्वारिका होटलमा खबरदारी गर्न पनि जानुपर्छ, बाहिर बसेर हामीले खबरदारी गर्नुपर्छ। तैँले हाम्रो माइक्रो म्यानेजमेन्टमा हस्तक्षेप नगर, हाम्रो देशको सम्पूर्ण आन्तरिक व्यवस्था हामी गर्छौँ, त को होस् हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, माइक्रो म्यानेजमेन्ट गर्न खोज्ने। त्यस कारणले गर्दा यो विषयमा चाहिँ भारतको हस्तक्षेप हामीलाई स्वीकार्य हुँदैन भनेर चाहिँ सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू, के राजनीतिक दल, के बुद्धिजीवी, के विज्ञ विशेषज्ञ, सबै एउटै, अहिले पार्टीको झन्डा होइन, राष्ट्रको झन्डामा चाहिँ हामी मुनि उभिएर चाहिँ देशको निमित्त चाहिँ हामी एक हुनुपर्छ। र यो जुन भारतको चाहिँ यो प्रपञ्च एउटा प्याकेज लिएर आएको छ यो श्यामशरण, यसलाई चाहिँ हामीले लखट्नुपर्छ। यति पनि यो सँगसँगै हामीले के पनि भन्नुपर्छ भने यदि यसले यसरी दादागिरी गरिरह्यो भने र हाम्रो माइक्रो म्यानेजमेन्टमा चाहिँ हस्तक्षेप गर्न लाग्यो भने चाहिँ यो जुन छ राजदूत हाम्रो उसलाई पुरी, उसलाई पनि हामीले गोला तयार निकाल्नुपर्छ यहाँबाट। किन भन्दा यो सब सूचना त त्यहाँबाट जान्छ दूतावासबाट। त्यसले गर्दा यहाँसम्मको हामीले थ्रेट दिएर चाहिँ यो उसको गतिविधिलाई चाहिँ हामीले निस्तेज पार्नुपर्छ र राष्ट्रियताको निमित्त चाहिँ हामी राष्ट्रिय झन्डामुनि एकट्ठा भएर चाहिँ 3 करोड नेपाली देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, तपाईँ 80 लाखको सङ्ख्यामा विदेशमा हुनुहुन्छ, तपाईँहरू पनि एकजुट भएर आउनुपर्छ। एनआरएनए मार्फत तपाईँ के हुन्छ तपाईँहरूको संस्था मार्फत तपाईँहरू एकजुट भएर आउनुहोस्।
के किसिमले सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, होइन, हामी यहाँ लड्छौँ। त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रम पनि बनाएका छौँ र सम्पूर्ण राजनीतिक दलका नेताहरू, होइन, भातृ सङ्गठनहरू, विज्ञ विशेषज्ञहरू, बुद्धिजीवीहरू, युवा विद्यार्थी सबैलाई एकजुट बनाएर चाहिँ हामी यो राष्ट्रियताको मुद्दामा चाहिँ सीमा जोगाउने मुद्दामा चाहिँ एक हुनको निमित्त चाहिँ हामीले आह्वान गर्नुपर्दछ यतिखेर।
यो पोखरामा सीमा सुरक्षाको बैठक बस्दैछ भन्दै हुनुहुन्छ। यो बैठक कुन स्तरमा बसिराखेको छ र यसले देशलाई के किसिमको एउटा निष्कर्षमा निकाल्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ नेपाल भारतको सिमाना कति ठाउँमा नियमन छैन, जङ्गल पिलरहरू कति ठाउँमा हराएको छ अथवा सुरक्षाकर्मीहरू के कसरी राख्ने भन्ने विषयमा सुरक्षा संयन्त्र स्तरीय बैठक हो। आज भोलि र पर्सि अहिले भइरहेको छ, 3 दिने बैठक हो। भारतबाट नै सुरक्षाका एकजना जनरल आउनु भएको छ, नेपालबाट त सुरक्षा प्रमुखै सशस्त्रका सुरक्षा प्रमुख लगायतकाहरू हुनुहुन्छ, सहभागी हुनुहुन्छ। र यसको मुख्य उद्देश्य भनेको सिमानामा दुईपट्टि गस्ती कसरी गर्ने, निगरानी कसरी गर्ने, होइन, सिमानाबाट हुने आतङ्ककारी गतिविधिलाई कसरी हामीले चाहिँ निस्तेज बनाउने, होइन, अवैध नोटको कारोबारलाई कसरी हामीले रोक्ने, अनि त्यसपछि लागु औषधको ओसार पसारलाई कसरी रोक्ने भन्ने विषय नै हो र आतङ्ककारी गतिविधि घुसपेटहरू सबलाई रोक्ने भन्ने विषय हो। तर त्यो विषय हुँदाहुँदै पनि अहिले हटकेक भनेको तातो विषय भनेको त हाम्रो सिमाना मिचेको विषय हो नि त। नोभेम्बर 1 मा त उसले राजनीतिक नक्सामै हाम्रो सिमाना हाल्यो। त्यस कारणले गर्दाखेरि यो विषय पनि उठोस्, त्यो पनि सिमानासँगै रिलेटेड विषय हो। त्यसले गर्दा यसलाई पनि एड गरेर थपेर चाहिँ त्यो विषयमा पनि हाम्रो तर्फबाट चाहिँ प्रतिनिधिले चाहिँ यो कुरा उठाओस् र भारतलाई यो विषयमा चाहिँ हामीले घोडा टेकाउनु पर्छ अहिले हामीले। किन भन्दा उसले जुन किसिमको यो हरकत गरेको छ उसको हत्कण्डा हो, यो उसको उच्च उच्च एकदम माथिल्लो तहको हत्कण्डा हो र यो निरीह रूपमा प्रस्तुत भएको छ। किन भन्दा हाम्रा गोर्खाहरूले कारगिलको युद्धमा लडिदिने उसको लागि, हेर्नुहोस् है, अहिले काश्मीरमा हाम्रा गोर्खाहरूले लडिदिरहेको छ अग्रपङ्क्तिमा रहेर, हेर्नुहोस्, उसको सिमाना जोगाइदिने हाम्रो गोर्खाहरू, तर उसले उल्टो हामीलाई चाहिँ बैगुन गर्ने, बैगुनी काम गर्ने, हामी उसलाई गुण लाउने तर ऊ चाहिँ हाम्रो लागि बैगुनी भएर निस्किने, हाम्रो सिमाना उसले मिच्ने। हाम्रा गोर्खा फौजहरू अहिले 6 रेजिमेन्ट भनेको 42,000 हुन्छ, एक रेजिमेन्टमा 7,000 हुन्छ, त्यति फौज चाहिँ पाकिस्तान र भारतको बोर्डरमा गएर सुरक्षा गरिदिएको अवस्था छ। त्यति मात्र होइन, हाम्रा गोर्खा फौजको बहादुरी पनि हेर्नुहोस्, बेलायतमा छ, सिङ्गापुरमा छ, होइन। त्यति हुँदाहुँदै पनि किम जोङ र ट्रम्पको शुद्ध सुरक्षा हामीले दिनु पर्यो, हाम्रा गोर्खा फौजले दिए होइन वार्ता हुँदाखेरि सिङ्गापुरमा, अरू कसैलाई पत्याएन नि त उनीहरूले पनि, ट्रम्पले पनि पत्याएन अरू सेनालाई, किमले पनि पत्याएन, उत्तर कोरियाको राष्ट्रपतिले पनि, तर नेपाली गोर्खा फौजलाई उनीहरूले पत्याएर नेपाली गोर्खा फौजले चाहिँ उनीहरूको वार्ताको निमित्त चाहिँ सुरक्षाको व्यवस्था गरे। भनेपछि यदि यो उसलाई चेतावनी पनि हो भारतलाई, यदि उसले मानेन, यो हाम्रो भूमि फिर्ता गर्न चाहेन भने हामीले आह्वान पनि गर्नुपर्छ। मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, तपाईँहरू 42,000 जो हुनुहुन्छ नेपाल फर्किनुहोस्, नेपाल सरकारले तपाईँहरूलाई जागिर दिन्छ, तलब भत्ता दिन्छ, देशको लागि लड्नुहोस्, त्यसको गुलामी भएर नबस्नुहोस्, भारतको गुलामी भएर नबस्नु। किन भन्दा त्यो त हाम्रो लागि बैगुनी भएर निक्ल्यो नि अहिले यतिखेर। त्यस कारणले गर्दाखेरि हामी त्यति त्यो अवस्थासँग हामीलाई नपुर्याओस् भारतले कि हामी हाम्रा गोर्खा फौजहरूलाई फिर्ता ल्याउनको निमित्त आह्वान गर्न नपरोस्, सामूहिक रूपमा देश विदेशबाट र उनका परिवारबाट समेत आह्वान गर्ने स्थिति नहोस्। त्यस कारणले गर्दाखेरि भारत यो विषयमा सचेत होस् र उसले एकचोटि गम्भीर भएर सोचोस्, मोदीले यो विषयलाई गम्भीर रूपमा लियोस् र यो विषय चाहिँ सीमाको समस्या समाधान गर्न चाहिँ प्रधानमन्त्री स्तरबाट चाहिँ एउटा कूटनीतिक हिसाबले पहल होस् र छिट्टै समाधान होस् भन्न चाहिँ हामी नेपाली आम नेपालीको तर्फबाट चाहिँ म धारणा राख्न चाहन्छु।
उत्तराखण्डको मुख्यमन्त्रीले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ त्यो भारतकै हो र भारतकै रहन्छ भनेर भन्नुभएको छ। नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको मन्तव्यपछि आएको उनको प्रतिक्रिया छ। तर यो प्रतिक्रियालाई उत्तराखण्डको एउटा प्रमुखले मात्रै किन हेऱ्यो, मुख्यमन्त्रीले मात्रै किन हेऱ्यो र भारतको प्रधानमन्त्रीले किन यसको प्रतिक्रिया दिन नसक्यो होला?
अब भारतले आधिकारिक प्रतिक्रिया त परराष्ट्र मन्त्रालय अन्तर्गत परराष्ट्र मन्त्रालयका प्रवक्ताले दिइसक्नु भएको छ, हामीले नेपालको एक इन्च पनि जमिन मिचेको छैन भनेर। त्यस कारणले गर्दाखेरि अब हाम्रो भूमि उनले मिचेको थाहा भइसक्यो, देखिसक्यो, 372.10 वर्ग किलोमिटर, तर उनीहरूले त्यो हिसाबले चाहिँ आफ्नो विज्ञप्ति जारी गरेको छ।
अर्को कुरो, जब प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामी हाम्रो एक इन्च पनि भूमि छोड्दैनौँ, कालापानीबाट तुरुन्त तेरो सेना हटा भनिसकेपछि तत्काल भोलिपल्टै उत्तराखण्डका मुख्यमन्त्री जुन त्यो सिमानासँग जोडिएको अवस्था छ, त्यो कालापानी लिपुलेखसँग त्यो उत्तराखण्ड पर्छ नजिक, त्यहाँका मुख्यमन्त्री त्रिवेन्द्र अनि सिंह चाहिँ रावतले चाहिँ आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने कालापानी र जुन कालापानीका 8वटा ठाउँमा चाहिँ हाम्रा सेनाहरू बसेका छन्, हामी त्यो भूमि हाम्रै हो, भारतकै हो, त्यस कारणले गर्दा हामी त्यहाँबाट सेना फिर्ता गराउँदैनौँ, हामी गर्न पनि चाहँदैनौँ भनिसकेपछि उसले त अहिले समस्या समाधान होइन कि उसले चाहिँ द्वन्द्व चाहेको छ भन्ने देखिन्छ, अथवा नेपाललाई चाहिँ उसले हेपेको देखिन्छ, हेपा प्रवृत्ति देखिन्छ। र त्यो अनुसार नेपालले पनि डिफेन्स गर्न नसकेको कारणले गर्दाखेरि उसको त्यो अभिव्यक्ति आएको भन्ने चाहिँ स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि भारतको जुन तपाईँको नेहरू डक्ट्रिनदेखि आजसम्म आउँदाखेरि, सरदार भाइ पटेलदेखि नेहरू डक्ट्रिनसम्म आउँदाखेरि र आज जुन मोदीले पनि त्यो डक्ट्रिनलाई फलोअप गरेका छन् र उसको विस्तारवादी प्रवृत्ति चाहिँ हाबी भएको छ अहिले। त्यसले गर्दा यो विस्तारवादी प्रवृत्ति नेपालमा मात्रै होइन, पाकिस्तानमा नि उसले गरेको छ र अरू अरू ठाउँमा पनि उसले त्यस्तै किसिमको हरकतहरू गरेको छ होइन। त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिबाट उसले चाहिँ अरू देशमा भन्दा नेपालमा उसले यो प्रवृत्ति जुन गरेको छ यो चाहिँ उसको लागि आत्मघाती हुन्छ। यतिखेर नेपाली बहादुरहरू, नेपाली सिंहहरू सुतेर बसेको अवस्थामा उसले जिस्काएर उठाउने काम गरेको छ। अब उठिसकेपछि नेपाली सिंहले शिकार नगरी छोड्दैन फेरि, त्यो उसले बुझ्नुपर्छ। नेपालीहरू भनेको सिंह हो, कसैले जिस्काएर उठायो भने उसले जसले जिस्काउँछ त्यसलाई त्यसको चाहिँ पत्ता साफ, त्यसको सत्यानाश गरेर छोड्छ, त्यसको चाहिँ चिनो नातो राख्दैन। त्यस कारणले गर्दा त्यो बुझोस् कि नेपाली गोर्खा जुन क्रस खुकुरी छ, यो क्रस खुकुरीको उसले महत्त्व बुझोस् र विगतको इतिहासदेखि, विश्वयुद्धदेखि आजसम्मको उसले इतिहास नेपालीको हेरोस्, गोर्खाहरूको हेरोस् र उसले आफ्नो चाहिँ जुन कदम अगाडि बढेको छ, बढाएको छ मोदीले, यो विषयमा चाहिँ मोदीले चाहिँ गम्भीर भएर चाहिँ ब्याक हटेर वार्ता मार्फत समाधान गर्नको निमित्त चाहिँ अगाडि बढ्नको निमित्त चाहिँ हामी आह्वान गर्न चाहन्छु।
अन्तमा श्याम शरणले अब आउने राजनीतिमा देखाउन सक्ने प्रभाव के छ?
अब भारतको त नेपालको राजनीतिमा हेर्नुहोस्, अब उनीहरूले 12 बुँदेदेखि गणतन्त्रसम्म हाम्रो चाहिँ त्यहाँ अंश छ भनिसकेपछि उनीहरूको कति माइक्रो म्यानेजमेन्ट छ भन्ने कुरा त त्यही स्पष्ट हुन्छ। र आजभन्दा केही समय अगाडि त तपाईँ हामीले सबैले अनुभव गरेको कुरा हो, 9-9 महिनामा सरकार चेन्ज हुन्थ्यो। हेर्नुहोस्, नेपालको सरकार 9-9 महिनामा भारतले चेन्ज गरिदिने, त्यस्तो समय त हुन्थ्यो भनेपछि अब अहिले मन्त्रीमण्डलको पुनर्गठनको कुरो पनि छ, सायद राजापालाई सरकारमा ल्याउने पनि कुरा होला उसको, र तराईको एजेन्डा चाहिँ होइन त्यो समाधान गर्नको निमित्त, संविधान संशोधन गर्नको निमित्त पनि ऊ आएको हुनसक्छ एउटा कुरो। किन भन्दा अहिले सीके राउतले जुन डिफेन्स गरेको छ राजपासँग होइन, त्यो जनता पार्टी नेपाल, त्यो उसको सीके राउतको पार्टीले, त्यस कारणले गर्दा यो तराईका केन्द्रीय दलहरूको जुन एजेन्डा छ, विदेशीले बोकाएको एजेन्डा, भारतले बोकाएको एजेन्डा, त्यो एजेन्डा पुरा गर्नको निमित्त पनि हुनसक्छ एउटा कुरो। दोस्रो कुरो, उनीहरूले चाहेको मान्छे, भारतले चाहेको मान्छे चाहिँ उसको भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त, भारतको भित्री उद्देश्य चाहिँ पुरा गर्न निमित्त मन्त्रीमण्डलमा चाहिँ उसका मान्छे हुल्नको निमित्त पनि ऊ आएको हुनसक्छ। किन भन्दा यो चाहिँ तपाईँको त्यत्तिकै चान्चुने हिसाबले उनीहरू आउँदैनन् र उनीहरू योजनाबद्ध हिसाबले उनीहरू प्याकेजका साथ हाम्रा मान्छेका नारी छामेर प्याकेजका साथ उनीहरू आएका हुन्छन्। पटक पटक संविधान सभामा पनि त्यही भयो, त्योभन्दा अगाडिकोमा जनयुद्धमा पनि त्यही भयो होइन। प्रचण्डहरूलाई उसले लगेर 8-8 वर्ष त सेल्टर दिएर राख्यो, जनयुद्ध उनीहरूले नै गराए त्यतिखेर पनि।
हवस्, आफ्नो अमूल्य समय दिएर आम जनतालाई एक किसिमको सचेत बनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नियात्रा टिभीलाई पनि। र मैले जहाँसम्म भित्री कुरा जुन बुझेको छु, जुन श्याम शरणको जुन भ्रमण छ, नेपाल भ्रमण भएको छ हिजो मात्रै, र उनको भ्रमण भइसकेपछि मलाई पाएको सूचना अनुसार मैले आम नेपाली नागरिकलाई जुन सूचित गराउन पाएँ तपाईँको टिभी मार्फत, नियात्रा टिभी मार्फत, नियात्रा टिभी र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।